हजारौँजना लाखौँजनाले जेसुकै भने पनि होइन, यो हाम्रो मेयर साहबलाई पछ्याउनु चाहिँ छोडिँदैन। अब हुन त हाम्रो मेयर साहबलाई पागल भन्छन्, म पनि पागलै भए जस्तो लाग्छ हुनु चाहिँ। किनभने
तपाईँ मेयर साहबको होइन गुरुजी एउटा भनौँ न 3 वर्षदेखि लगातार उहाँसँग हुनु भएर त मेयर साहबको तारिफ गर्नु भएको त होइन नि।
है म त भनिहालेँ नि, किन सत्यको पक्षमा हिँड्ने मान्छे हो कि कालोलाई कालो, सेतोलाई सेतो, रातोलाई रातो भन्ने मान्छे। हेर्नुहोस्, मेयर साहबले पनि यहाँ कमी कमजोरी त्यसो नराम्रो गर्नुभयो भने नि यो चाहिँ गलत भयो।
धरान 15 र 5 को बिचमा रहेको पुलमा चाहिँ बगरकोटको पुलमा चाहिँ आज त्यो बाढी
गर्नु पनि हामीले एकदम राम्रो देशको लागि होइन।
आफ्नै हेल्थको लागि पनि।
अब बानी भएर त्यस्तो गाह्रो लाग्दैन बहिनी। आखिरी ममा
भर्ने केरा पिम्सी भर्ने।
मेरो पर बोके झोली लाग्यो उकालो खोले खोले।
सम्पूर्णमा नमस्कार सेवा। आज चाहिँ म किचनमा फेरि पनि आइसकेको छु र यहाँनिर चाहिँ मासु पाक्दै रहेछ, यति धेरै मासु होइन। हाम्रो शङ्कर दाई सदा दाई काम गर्दै हुनुहुन्छ, यहाँनिर पकाउँदै हुनुहुन्छ, के के पाक्दैछ कोनि। दाजु नमस्कार, सेवा सेवाहरू फ्याफुल्ला, तपाईँ तामाङ हुनुहुन्छ, फ्याफुल्ला।
नमस्ते हजुर, सेवा हजुर, सेवा।
ओह आगोको राप आएर मरिँदो रहेछ नि त नि। ओहो काम किचनमा काम गर्नु साह्रो सजिलो रहेछ नि दाजु। ओहो
किचनमा काम गर्नु जस्तो सजिलो त कहीँ छैन है हजुर।
ल, हाम्रो दाजुले यहाँनिर यसरी पकाउँदै हुनुहुन्छ। यति धेरै श्रम दाजुजीहरूलाई जुन चाहिँ खोलाको बगरमा तातो घाममा उहाँहरू पनि काम गरिरहनु भएको छ, बस्ती जोगाउनका लागि उहाँहरू लागिरहनु भएको छ भने बस्ती जोगाउने श्रम दादाज्यूहरूको लागि चाहिँ यहाँनिर मासु भात पाक्दैछ है। ल मासु पाक्दैछ यहाँनिर, दाता को हुनुहुन्छ हामी पछि गएर सम्झनासँग बुझिहाल्छौँ। र यसै गरेर मासु आज कति केजी मासु छ दाजु?
आज 70-80 केजी मासु छ हौ हजुर।
ओ 70-80 केजी पुग्छ त आज यतिले?
त्यही त, आज श्रमदाताज्यूहरू धेरै नै देखिन्छ, तर पनि अब पुर्याउनु पर्छ, बाँडेर खानुपर्छ।
हजुर ए ल एकदमै ल
त्यही त हो। साउन पनि लागेको छ, कतिपय साउन बार्ने हुन्छ नि त।
ए हजुर हजुर अह पुग्छ है ल
हुँदैन कहिले भन्नु हुँदैन, सक्दैन कहिले भन्नु हुँदैन भन्नुहुन्छ हाम्रो मेयर साहबले।
हजुर
त्यो चाहिँ एकदम ठिक हो जस्तो लाग्यो कि, किनभने अब हामी त्यति धेरै ठुलो फ्यामिली जस्तो भएर एउटै भाँडामा भात पाकेको चाहिँ होइन, यसरी खाएको चाहिँ बाँडेर खानुपर्छ।
हजुर अह
अरूले अरू आफूले खानु नपाए पनि अरूले मुख चलायो भने नि चित्त बुझिहाल्छ क्या।
हजुर तपाईँले खानु नपाए पनि पकाउनु चाहिँ पकाउनु हुन्छ,
पकाएरै अगाउने रहेछ,
पकाएर अगाइने रहेछ होइन।
पकाएरै अगाइन्छ।
दाजु छटपटिरहनु भएको छ, मुखले चाहिँ भनिरहनु भएको छ कि, तर दाइ हाम्रो दाजुलाई एकदमै घाम र आगोले चाहिँ एकदमै सताइरहेछ एकदमै। र यसै गरेर हाम्रो मामाले यहाँनिर मासु मोल्दै हुनुहुन्छ। आज एकदमै कुखुराको मासु छ ल है।
हजुर, अब कुखुराको मासु
ल पनि पाकिसक्यो जस्तो छ। र किचन यहाँनिर किचनमा छु म अहिले। ल है ल है ल है सबैलाई नमस्कार है, सेवा सेवारो सबैजनालाई नमस्कार, किचन टोलीलाई सबैजनालाई है, सबैजनालाई
होइ लीलाको सेवारो अरे हौ।
ए सेवारो लीला दिदी, लीला दिदी सेवारो हो।
सेवारो सेवारो नमस्कार नमस्कार। ल है
हामी त यी आलु छिल्ने धमाधुममा छौँ, काम भइरहेछ।
आलु छिल्ने काम भइरहेछ तपाईँहरूको,
कोही टमाटर काट्ने, कोही प्याज काट्ने, आलु
अब बनाउनै पर्यो।
खानै पर्यो होइन, जता भए पनि श्रमदान गर्नै पर्यो।
खानै पर्यो। हजुर, हाम्रो तारा बहिनीले चाहिँ फेरि एप्पल भन्नुभएको अरे, आलु कलर पनि एप्पल जस्तै कलर छ नि आलुको।
ल है ल है एप्पल हो, खोइ कहाँ रहेछ एप्पल
यो आलुले एप्पल भन्नुभएको हो के?
मलाई चाहिँ आलु जस्तो लागेको पोटेटो रहेछ।
दाजु? ए
आलु होइन, पोटेटो।
पोटेटो होइन?
यो चाहिँ के हो?
होइन,
स्याउ
यो चाहिँ के हो आमा?
होइन, तपाईँहरूले मिडियाको अगाडि झुट बोलिदिने, के अरे एप्पल भनिदिने है।
कन मही यो चिसो, कन मही कन चिसो। मेदार है मेदार बा मेम्बी कोही अब कन यामक जोपा जम्मेरे हामसी बर्ने, पिम्सी बर्ने, केरा यामक जोपा पिम्सी बर्ने।
पिम्सी पर्ने यादव
म त बुझिनँ नि आमा यस्तो कुरा
हजुर
अब लिम्बूसँग
बुझिनँ नि।
मेम्बे अलि याक्थुङ मेन्नु भ्याजोक न क्याङ इलिग इलिग नुगेन मेट्याङ।
बिहे गराउनु पर्छ।
होइन, यो मान्छेहरूले ल्याउनु भएको, यो श्रमदाताहरूले बाँडिदिनु खाओस्,
हो, सबै ल्याएको अनि श्रमदाताहरूलाई दिनुपर्ने।
श्रमदाता बिम्सी
तीर्थ लागो भन्नुभएको।
अब बुझ्यो हाम्रो लीला बहिनीले।
बुझ्नुभयो कुसिङ्गिनी तुई।
नितु
तुई
ल उसिङ मितवा इली इली नुगे उसिङ पर्छु भई ओमदङको याम्बो पाना त्यति बिङ मले धादु सिङ गेमला हेने धरान गिउमा याक्थुङ बाङ बिउमा ठेगला संगीत बिगे मची ठेग मची
सेवारो मेतु
सेवारो गा मेले आन गमरो लेसुङलु आसेवारो मेमसी आसेवारो मेमसी सेवारो बलगा केरेक बेम बि हेने लकिङ नि सेवारो कि मेमसी रोइ।
ल ल सम्पूर्ण।
ल ल ल ओके नुगे।
ओहो, यता चाहिँ के पाक्दैछ?
कन चाउचाउ।
कन चाउचाउ। हाम्रो दाजुहरू पौडी खेलेर स्विमिङ गरेर आउनुभएको लुगा सुकिसक्यो।
स्विमिङ हान्यो आज चाहिँ होइन।
स्विमिङमा हाम्रो तपाईँहरूले
सँगै जोडेछ।
कतिवटा जाली भर्नुभयो त्यहाँ स्विमिङमा भित्र पसेर?
हजुर। हामीले 3 3 6 8वटा।
यसमा मैले के के मसलाहरू
त्यो सकिसक्यो।
सकिसक्यो।
अब तल्लोमा सुरु भइसक्यो।
सुरु तल्लोमा फेरि।
तल्लोमा पनि मुनिको लेयर सकिसक्यो नि।
सकिसक्यो। आज त हाम्रो माकुम दाजुलाई फाल्टो फाल्टो देख्छु म, चस्मा खोलेर हो कि के हो?
अब खोलामा पसेको चस्मा नखोली अनि त्यहाँदेखि त अनि सबैले ढुङ्गा फाले बोल्दै नबोली अनि लाग्यो मलाई चाहिँ रङ्ग बिनाको होली। मेरो पालो पनि बन्द भएर बोली मेरो पालो बोके झोली लाग्यो उकालो खोली खोली। अहिले त यहाँनिर छ है हाम्रो टोली। अब बहिनी भर्खर चटपटेको सोली फेरि लाग्नुपर्छ बोकेर झोली खोली खोली।
अनि त्यसपछि खाइन्छ नबोली नबोली।
कति मजाले मिलाउनु भएको।
अनि त्यो नबोली नबोली खाएन भने त किन खाइन फटा भन्छ, फेरि आउँछ गोली।
गोली हो।
अनि हामी रहन्छ त त्यसो भएदेखि भोलि।
हो त।
अनि बल्ल बल्ल पाएको यो एउटा चोली।
चोली।
अनि खान त हुँदैन गोली।
सेवा नमस्ते।
ल बहिनी, आजको हाम्रो श्रमदाताहरूको लागि आउने दाताहरूको कसको स्पोन्सर हो सबै
हजुर हुन्छ हस्। ल नमस्ते फेरि पनि होइन, सम्पूर्ण श्रमदाताहरूदेखि लिएर हाम्रो मेन आर्थिक दाताहरूलाई सेवा होइन। अनि यो उहाँ चाहिँ हुनुहुन्छ खाना खाजाको लागि चाहिँ जुनु खालिङ राई हुनुहुन्छ, धरान 17, हाल चाहिँ कोरियामा हुनुहुन्छ।
काँक्रा चटपटे
अनि उहाँको टिमहरू जुनु खालिङ दिदीहरूको चाहिँ 4जना टिम भएर चाहिँ अस्ति 76,000 पठाउनु भएको थियो, 76,500।
सादा यिनको होइन पर्दैन त।
अनि जुनु खालिङ राई हाल क्रोसिया हुनुहुन्छ। अनि खेम चौधरी उहाँ पनि क्रोसियामै हुनुहुन्छ। इन्दु लिम्बू धरान 11 हुनुहुन्छ, उहाँ पनि क्रोसियामै। सुसन लामा लोप्चन सिराहा, उहाँ अहिले क्रोसियामै हुनुहुन्छ। उहाँले सिराहाबाट पनि होइन आर्थिक सहयोग गर्नुभयो धरानको लागि, श्रमदाताहरूको लागि खाना खाजाको लागि।
अन्त है धरान बाहिरबाट
हाम्रो श्रमदाताहरू कति राम्रो मनकारी मन है, उहाँ दाताहरूलाई मुरी मुरी धन्यवाद। अनि फेरि झापाबाट पनि अस्ति आएको थियो चामलहरू, भुजाहरू थियो, भुजा चामल, अनि त्यो 3 बोरा भुजा होला चामल, त्यो चाहिँ घरमा लिएर आउनु भएको थियो। अनि तेल 1 कार्टुन हजुर त्यहाँबाट मेरोमा राखिदिनु भएको भाइ दाइहरूले।
तपाईँको घरमै ल्याइदिनु भयो बहिनी?
अनि 1 कार्टुन तेल पनि उहाँहरूबाट भयो। अनि चना मोटर पनि उहाँहरूकोबाटै थियो।
ए चना
त्यसपछि यहाँ जुनु खालिङ दिदीहरूबाट चाहिँ सबै मासु 100 केजी, हजुर 100 केजी मासु।
आज 100 केजी छ
अनि आज धेरै नै हुनुहुन्छ नि श्रमदाता हजुर।
त खोलाइभरि छ है आज।
अनि अघि मेयर साहबले बिहानै 6 बजे कल गर्नुभयो, आज त समला धेरै आउनुहुन्छ है भन्नुभयो। अनि 6-7 बोरा चामल छ हजुर लिएको छौँ। अनि त्यसपछि सलाद पारे काँक्रा सलादहरू छ, दाल, अनि माना त्यही हो छ। मही पनि आज पूर्णिमा दिदी उहाँ चाहिँ धरान 18 चिली सोमाको अध्यक्ष हुनुहुन्छ।
मै पनि छ।
उहाँको छोरी हङकङबाट छोरीले चाहिँ भन्नुभयो र उहाँ आशा दिदीलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि त्यसपछि दही 80 लिटर हजुर मही चाहिँ दिनुभएको छ।
80 लिटर छ आज।
के कति हुन्छ पुग्छ त्यति नै दिने श्रमदाताहरूलाई। दाताहरूले पनि यति धेरै दिल खोलेर दिइराख्नु भएको छ। श्रमदान भनेको 2 वर्ष 3 वर्ष हुनु आँट्यो होइन नाना, 3 वर्ष भयो।
3 वर्ष भयो बहिनी, भइसक्यो।
तर श्रमदान जब अभियान सुरु भयो मेयर साहबको, तब त्यहाँसम्मदेखि नै आर्थिक सहयोग खानादेखि लिएर खाजादेखि लिएर दाताले पुऱ्याइदिनु भएकै छ, अझै पनि पुऱ्याइदिइराख्नु भएको छ हो। म छक्का पर्छु किनभने
किन यति धेरै आएको जस्तो लाग्छ हजुरलाई?
यसो नि त अब हामी मेन चाहिँ मेयर साहब फिल्डमा उत्रेर काम गर्नुहुन्छ नि त श्रमदाता सँगसँगै।
आफै नै होइन?
हजुर, आफै नै फिल्डमा उत्रिनुहुन्छ आफैले। त्यही भएर चाहिँ हाम्रो दाताहरूले चाहिँ नेपाल, उहाँहरू विदेशमा पनि नेपालमा विकास भएको चाहनु हुँदो रहेछ होइन। त्यही भएर मेन भनेको हाम्रो दाताहरूले अब हामीले पनि फिल्डमा उत्रेर काम गरेको देख्नुहुन्छ।
हो
मेन चाहिँ तपाईँहरू मिडिया मार्फत चाहिँ सबैले देख्नु भएको छ। तपाईँ मिडियामा दिदी बहिनीहरूलाई पनि मेरो धन्यवाद। यदि तपाईँहरू होइनको नभएको भए, तपाईँहरू मिडिया नभएको भए देश विदेशमा हेर्नु पाउन्न थियो नि त। त्यही भएर हाम्रो काम इमान जे काम पनि तपाईँहरूले प्रत्यक्ष देखाउनु भएको छ। त्यही भएर उहाँहरूले चाहिँ दाताहरूले चाहिँ पैसा पठाउनु भएको छ मेन चाहिँ होइन।
हो
उहाँ दाताहरूले खाजा खानामा मात्र होइन होइन, गाडी भाडा पनि त चाहिन्छ, गाडी भाडामा पनि उहाँहरूले नै हो। हामीले एक हिसाब मिडिया मार्फत दिइरहेको छौँ यसरी। र पनि अब हाम्रो दाताहरू त्यही विश्वासले नै पैसा पठाइदिइरहनु भएको छ नि त। हामीले त्यही विश्वास उहाँहरूले जसरी विश्वास गर्नुहुन्छ त्यही अनुसारै हामीले चाहिँ तपाईँहरू मिडिया कर्मीदेखि प्रत्यक्ष तपाईँहरूलेबाट नै उहाँहरूलाई पनि उहाँले हेर्नुहुन्छ होइन नाना। अनि त्यही हो। अनि आज त्यही हो, अब भरेसम्म के कति हुन्छ यति लाग्छ भन्ने पनि छैन, भरे बिल पनि हुन्छ। अनि कोही बेला लाख डेढ हजुर हजुर मासु पुग्ने नै ल्यायौँ, अब अहिले नजिक पनि छ, किनेर पनि ल्याइन्छ।
100 केजी त धेरै हो नि त होइन समला बहिनी? हो, यहाँ चाहिँ सुविधा छेउमै छ भनौँ न, जेको लागि पनि।
हजुर छ हजुर हजुर नाना।
त्यही त अब नाना तपाईँको अस्ति चाहिँ रेगुलर भएको थियो, अहिले पछिल्लो समय केही दिन ग्याप भएर फेरि आज तपाईँको पालो आएछ होइन।
हजुर हजुर हजुर।
यो किचनमा काम गर्न, किचन सम्हाल्न चाहिँ कतिको गाह्रो हुन्छ?
अब बानी भएर त्यस्तो गाह्रो लाग्दैन बहिनी। अखेरि म मात्रै छुइनँ यहाँनिर, मेन अब मैले म्यानेजमेन्ट गर्ने हो। अनि सबैजना आउनुहुन्छ, सघाउनु भएको छ दिदी बहिनीहरूले, त्यो सजिलै लाग्छ।
हो हजुर
अलिकति किचनमा चाहिँ के छ भने श्रमदाताहरू कोही बेला धेरै आइदिनुहुन्छ, कोही बेला थोरै, त्यही अनुसारको इस्टिमेट हुन्छ।
हो,
कोही बेला खर्च बढी हुन्छ, कोही बेला थोरै, त्यही अनुसारकै हुन्छ होइन। तर पनि मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, गाह्रो लाग्दैन,
गाह्रो लाग्दैन होइन?
त बानी पनि भइसक्नुभयो बहिनी।
खुसी लाग्छ। बानी भइसक्यो, 3 वर्ष भयो त किचनमा पनि हिँड्ने गरेको, त्यही भएर हामीले त्यस्तो गाह्रो लाग्दैन।
अब तपाईँहरू हजुर हजुर। अब
हजुर
बरु एब्सेन्ट भएको दिन चाहिँ किन भएन भन्ने हुन्छ होला होइन समला बहिनी?
हजुर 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 त्यस हजुर होला, अब गर्नुहुन्छ होला होइन।
नआएको दिन चाहिँ मिस गर्नुहुन्छ होला होइन?
यहाँ चाहिँ हजुर
तपाईँ चाहिँ अब नआएको दिन चाहिँ तपाईँले त्यो दिन पनि मिस गर्नुहुन्छ, श्रमदानमा नगएको दिन होइन?
हजुर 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 मिस गर्छु नाना धेरै, किनभने हामीले गरिराख्ने बानी होइन।
अन्त
त्यो घरमा बस्दा पनि रोग हुने, बरु यहाँ आएर खट्टै भयो भने सबैसँग घुलमिल हुन्छ, दिमागहरू पनि फ्रेस भइन्छ क्या त्यसो।
हो, मेन चाहिँ दिमाग फ्रेस हुन्छ, त्यो भएपछि
हजुर हजुर, त्यही भएर सबैजना यसो भन्नुहुन्छ, श्रमदान भएन भने चाहिँ फ्रस्ट्रेसन भइन्छ जस्तो लाग्छ भन्नुहुन्छ कति बुढापाहरूले पनि दिदी बहिनीले पनि।
हो,
तर हप्तामा एकपल्ट श्रमदान गर्नु पनि हामीले एकदम राम्रो देशको लागि होइन। साथ हजुर हजुर नाना, हेल्थको लागि पनि।
आफ्नै हेल्थको लागि पनि हो नि होइन समला बहिनी?
अब म चाहिँ के लाग्छ भने धेरै लाग्छ क्या, हामीले अभियानमा पहिलादेखि लागि पऱ्यो, आफूलाई घरमा गएर आनन्द लाग्छ, निन्द्रा लाग्छ क्या नाना। अब एउटा हजुर
यहाँ दिउँसोभरको कामले थकाइ हुन्छ होइन, त्यो भएर राम्रो निन्द्रा लाग्छ
हजुर हजुर लाग्छ, बिहान उज्यालो भएकै थाहा हुँदैन, त्यो टेन्सन पनि हट्छ हौ, टेन्सनै हट्ने।
है। हो है,
अब जिउलाई शरीरलाई पनि थकाइ भने पसिना जान्छ। अब सुगर प्रेसर, अब हाम्रो उमेरको लागि सुगर प्रेसर लागेको छ, अहिलेसम्म छैन, ठिक्क छ। किन हाम्रो मेरो साहबको श्रमदानले गर्दा हामी सबैको हेल्दी नै छौँ, तपाईँहरू पनि।
तर कतिपय मान्छेले चाहिँ यो जुन श्रमदान गर्नुभएको छ यो चाहिँ मागेर चलायो, मागेर गरेको कामहरू कति दिनसम्म गर्छ भन्ने खालको कुराहरू पनि बाधा विरोधहरू पनि आइरहन्छ नि नाना, के भन्नुहुन्छ?
हजुर ठिकै छ बहिनी, आएको राम्रो, आउनु नआएन भने अगाडि बढ्नु सकिँदैन, विरोध गर्नै पर्छ होइन।
हो हो
तर उहाँहरूले पहिला पहिला यसो पनि भयो अरे, 2-3 यो श्रमदान 1 महिना 2 महिना जान्छ होला, त्यसपछि जाँदैन भन्ने चाहिँ थियो अरे, कतिले त्यसो भन्नुहुन्छ।
हो,
तर 3 वर्ष गइसक्यो होइन, अब यो कमी नै छैन।
दाताहरूको कमी नै छैन है।
अझै दाताले अब पठाइदिइराख्नु भएको छ, उहाँहरूले दाताहरूले भगवान्ले खोपेका अखले भरिन्छ भने जस्तै उहाँहरूले विदेशमा दुःख गरे पनि उहाँहरूले त मन खुसीले पो दिनुभएको त।
हो नि।
अब मेरो साहबले अब भन्नुहुन्छ आह्वान त गर्नुहुन्छ, पन्जा पनि आएकै छ होइन, रेनकोट पनि आएकै छ, उहाँ दाताहरूले मन खुसीले पठाउनु भएको नि त। त्यो त उहाँहरूले त्यो जुन उहाँहरूले भन्नुहुन्छ नि, त्यो उहाँहरू भन्ने दाजुभाइ दिदीबहिनी जो भए पनि जे पनि उहाँहरूको पनि यहीँ बस्ने नेपालकै लागि त विकास भएको हो नि त। के भएको छैन हेर्नु त, माथि श्रम शक्ति पार्कबाट यत्रो आर्थिक सङ्कलन भएको छ टिकटबाट होइन।
हो,
अनि अब त्यो सिसा गोलो घर छ नि त्यहाँनिर बहुभाषी पार्कबाट पाठशालाबाट पनि अब त्यहाँबाट पनि टिकट लिनुभएको छैन छ।
बहुभाषिक पाठशाला त्यो ओपनिङ नभई नै यति भिड छ क्या बहिनी त्यहाँ त झन्।
हजुर, अनि धेरै छ हौ नाना, तर त्यस्तो मेयर साहब हामी सबै मेयर साहबले मात्र होइन, हामी सबै श्रमदाताहरू आर्थिक सहयोगदाताहरूको ठुलो भूमिका छ नि त। त्यत्रो राम्रो गोर्खा पार्क बन्दैछ, आरा धरान, अब एसएनएक्स पार्क, एसडिबी होइन, अनि सचेत धरान होइन। यो भनेको त एउटा माथि भनेको फेरि हामी धरानमा पानीको पनि त मुहानले सफा पनि भयो नि त। पहिला त त्यहाँ हरेक प्लास्टिक हुन्थ्यो, अब नुहाइ धुवाइ नानीको हुन्छ नि टोइलेट पनि धुने अरे, अब हामी छोरी मान्छेको हुन्छ नि प्याडहरू पनि धुने अरे, अनि कति हामी दूषित पानी खाएको थियौँ रहेछौँ क्या। तर अहिले त हाम्रो मेयर साहबले गर्दा माथि श्रम साथी पार्कतिर माथि माथि मुहान क्षेत्रसम्म कर्मचारीहरू हुनुहुन्छ, अब नगर पुलिसहरू होइन, उहाँहरूको छ नि त। तर अहिले त हामी एकदम स्वच्छ एकदम सफा पानी खाइरहेको छौँ, अनि कोकाको त्यत्रो राम्रो पानी लिएर खाइरहेको छौँ। अलिकति चाहिँ उहाँहरूले चाहिँ लाज हुनुपर्ने हो, देखेर पनि नदेखे जस्तो, बुझेर पनि बुझ पचाए जस्तो चाहिँ नगर्नु पर्ने हो उहाँहरूलाई चाहिँ भन्नु चाहन्छु। खुट्टा तान्ने त धेरै छ, हामी श्रमदानलाई श्रमदाताले मेयर साहबले ढुङ्गा हान्नु सिकाउनु भएको छैन होइन, ढुङ्गा बोक्नु पसिना बगाउनु भन्नुभएको छ, उहाँले खुन बगाउनु भन्नुभएको छैन। अनि यस्तो कुरा चाहिँ उहाँले एकदम राम्रो शिक्षा चाहिँ दिनुभएको छ। हजुर, पहिला पहिला चाहिँ अब पहिला पहिला हाम्रो अब के भन्नु पार्टीको हाम्रो दाइ अब हुन्छ नि मेयर उपमेयरज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ डन केटा ल डन केटाहरू ल आऊ है ढुङ्गा हान्नु जाऊ भन्नुहुन्थ्यो, त्यसो शिक्षा उहाँले दिनुभयो। त्यही घमण्डमा थियो नि त त्यति बेला। तर अहिले चाहिँ त्यो छैन, सबै बुझिसक्नुभयो लाग्छ है, लाग्छ।
बुझेर पनि पचाउँदैछ कतिजनाले होइन?
हजुर हजुर, कति चाहिँ अब आउनु हुँदैछ। अब हाम्रो वडा अध्यक्षज्यूहरू पनि आइरहनु भएको देख्छु, उहाँहरूले बुझ्नुभयो नि त ढिलो भए पनि होइन। अनि उपमेयर साहब दाइ पनि आइराख्नु भएको छ। अब केन्द्र सरकारहरूले चाहिँ मेन चाहिँ प्रधानमन्त्रीज्यूहरूले चाहिँ बुझ्नुपर्छ, उहाँहरूले पनि दबाब दिनु भएन क्या। अब मेयर साहबले देश बनाउनु भएको, हामीले बनाएको भनेको उहाँहरूकै देश, हाम्रो देश सबैको देश हो नि त नेपाल भन्ने बित्तिकै। के भयो के भन्नु अब इन्डिया, मेयर साहबले इन्डिया अब चाइनामा हेर्नु त अहिले कति विकसित भयो, उहाँहरूले श्रमदान गर्नुहुन्छ। सी जिनपिङ के हुन्छ नि उहाँ होइन त, सिजिङ हुनुहुन्छ न प्रधानमन्त्री, उहाँले हेर्नु त राष्ट्रपति होइन त।
हजुर, मलाई पनि नाम अलिक थाहा भएन। हो, राष्ट्रपति, ए राष्ट्रपति होला हौ। हजुर,
अनि उहाँहरूले कति मजाले देश विकास गर्नुभयो श्रमदानबाटै। उता सिङ्गापुर हुन्छ नि त्यता पनि अरे, जापानतिर पनि होइन। तर खास हामी चाहिँ कुर्सीको, हाम्रो नेताजीहरू चाहिँ कुर्सीको माया गर्ने होइन कि देशको माया गर्ने के भन्छु म चाहिँ नाना।
कुर्सीको माया गरेर चाहिँ देश बिग्रिएको त नाना।
त्यसरी नै बिग्रेको हो, कुर्सीकै माया गरेर देश बिग्रेको। अब सक्नुहुन्न प्रधानमन्त्रीज्यूहरू अब अहिले होइन, अब बोली पनि कतिको आउँदैन राम्रो, लटपटिन्छ, अब कतिको किडनी गइरहेको छ। उहाँहरूलाई चाहिँ साँच्चीकै बुझ्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूहरूले बुझ्नुभयो भने युवा शिक्षित हुनुहुन्छ नि, उहाँकै कार्यकर्ताहरू हुनुहुन्छ, ल हाम्रो स्वतन्त्र कार्यकर्ता हुनुहुन्छ भने उहाँहरूले उहाँको कुर्सी दिनु पर्यो, ल आउनु देश गर बचाउ, तपाईँहरूले नेपाल देश बचाउनु हामी सकेनौँ ल है भनेर उहाँहरूले जिम्मा दिँदा कति राम्रो के।
हो नि,
बाहिरतिर त्यस्तो सो छ भन्नुहुन्छ, युकेतिर विकसित छ, युकेतिर त अलिक सक्ने उनीहरू आउनु भनेर उहाँहरूले भर्खरको युवाहरूले दिनुहुन्छ सिट होइन, कुर्सी दिनुहुन्छ।
त्यही भएर त धेरै विकसित छ होइन?
हामी 17मा
तर हाम्रो नेपालको हाम्रो नेताजीहरू चाहिँ कुर्सीको माया के, त्यो कुर्सीको मायाले गर्दा देश डुब्नु लाग्यो होइन र। त्यही भएर त्यसो नगरौँ होला भन्नु चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूहरूलाई सबैजनालाई होइन।
नानी यता
ल समला बहिनीलाई पनि धेरै धेरै धन्यवाद है।
हुन्छ हस्, तपाईँहरूलाई सबैजनालाई मुरी मुरी धन्यवाद।
खै भाइ आउँदैछन् एकछिन। हामी पर त्यो साउन लागेको रहेछ, ह्याप्पी साउन होइन,
हजुर धन्यवाद नाना, मेरो
ओ my God,
ह्याप्पी साउन होइन।
दिदी।
मिना दिदी फेरि भन्नुहोस् न।
हजुर मिना नाना।
यति राम्रो चुरा पहेँलै होइन। यो चाहिँ साउनमा चाहिँ अब यस्तो छ, आफ्नो विशेष व्यक्ति श्रीमान हुनेहरूले श्रीमान, अनि बोयफ्रेन्ड हुनेहरूले बोयफ्रेन्ड,
हजुर नाना
नहुनेले
नहुनेले पनि मनमा हुन्छ नि त्यो कुरा होइन।
लाउँछ।
के
कसैलाई विस गरिरहेको हुन्छ, त्यो अदृश्य रूपमा गर्नेहरू पनि हुन्छन् होइन।
हो
अब कसैले चाहिँ प्रत्यक्ष हुन्छ। अनि यो चुराहरू लगाएको देख्दाखेरि म पनि लाउँथेँ, यो अहिले चाहिँ काम बढी भएर कि म चाहिँ बेसार मात्रै अहिले चाहिँ।
बेसारमा काम गरेरै नलाउनु भएको हो त मिना दिदी?
हजुर
यहाँ सुन न, मोबाइलै बेसार अनि
ल हो रहेछ। ल हेर्नु
ए हो रहेछ।
भइरहेछ कि
सक्नुहुन्छ, हाम्रो मिना दिदीको त मोबाइलै बेसार भइसकेछ।
लुगा बेसार भएको रहेछ नाना, लुगा चाहिँ बेसार भएको।
मोबाइलै मेरो बेसारै बेसार छ, यता अर्को पनि बेसार छ।
हो,
अनि ह्याप्पी साउन भन्न चाहन्छु बहिनीलाई लगायत सम्पूर्णलाई।
धन्यवाद नाना सबैजनालाई।
अनि अब हामी चाहिँ भर्खरै चाहिँ हाम्रो धरान सत्रमा चाहिँ एउटा अप्रिय घटना भनौँ न, सनम राई चाहिँ के अरे त्यो
हजुर सम्पूर्ण।
दुर्घटना भएको थियो
दुर्घटना, रेलमा दुर्घटना, पटनामा रेल दुर्घटनामा परेर चाहिँ हिजो ल्याइएको थियो र आज चाहिँ अन्त्येष्टि गरिने कार्यक्रम रहेकोले हाम्रो चाहिँ सञ्चारकर्मी ज्यूहरूसँग हामी पनि गएको थियौँ। एकदम दुःख लाग्यो। भाइको आत्मालाई शान्ति मिलोस्, शङ्कास्पद छ होइन, मृत्यु शङ्कास्पद छ। अनि सँगै गएकाहरूलाई चाहिँ खोज्ने क्रम भइरहेछ। अनि कानुनी दायरामा ल्याएर अनुसन्धानसम्म गर्न पाइयोस् भनेर परिवारको माग रहेको थियो होइन।
हो
अब हामी पनि त्यसमा चाहिँ सक्दो पहल गर्नेछौँ र अहिले यहाँ चाहिँ धरान 15 र 5 को बिचमा रहेको पुलमा चाहिँ
हो हजुर हजुर
बगरकोटको पुलमा चाहिँ आज त्यो बाढीले, बर्सातको बाढीले कटान गर्छ, त्यसलाई चाहिँ जाली लाउने काममा चाहिँ एकदम बृहत् बृहत् श्रमदान भइरहेको छ।
हजुर
कमिलाहरू जतिकै हुनुहुन्छ, मैले पनि अघि एकपल्ट अलिकति त्यहाँ चाहिँ अपडेट गराएको थिएँ।
माथिबाट।
जो यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्न होइन, टाढा हुनुहुन्छ, बहिनीकै पालो आउँछ बोल्ने।
हजुर। ए नाना बोल्नुहोस् न।
अनि उहाँहरूलाई विशेष गरी विदेश हुने उनीहरूलाई चाहिँ कस्तो छ के छ भन्ने खालको हुन्छ होइन। त्यहाँबाट चाहिँ हामीले अपडेट गराइरहेका थियौँ, त्यतिकै पर जाने काम पऱ्यो। र अब अहिले चाहिँ हाम्रो श्रमदाताहरूलाई खाना खुवाउने हाम्रो टिमहरू हुनुहुन्छ। एउटा बहिनीको टिम छ समला साम्पाङ राई, र अर्को चाहिँ कमला लिम्बूको टिम छ, अनि शिव नाना, शिव बान्तवा, उहाँहरू तिनजनाले अहिले एकदमै एकदमै यस्तो मजाले प्यारालाल भन्छ नि मिलाएर अगाडि बढ्नु भएको छ पालो पालो। आज चाहिँ समला बहिनीको टिम त के र, तर पनि त खाना एकैजनाले खुवाउनु सक्दैन, गाह्रो हुन्छ नि त, किचनको काम सजिलो छैन होइन।
हो सकिँदैन, गाह्रो हुन्छ नाना। हो हजुर
अनि दाताहरूले को कसले कुन डेटमा खाना खुवाउनु भयो भनेर चाहिँ दाताहरूले चाहिँ खुवाउनुहुन्छ। त्यसो समला बहिनी भनिदिनु न, किनभने उहाँहरू त अपडेट गर्नै पर्छ होइन। लु त प्लिज फेरि एकपल्ट।
ओ नाना हो। हाम्रो आजको खाना दाता हुनुहुन्छ जुनु खालिन राई, धरान 17, हाल क्रोसिया। अनि खेम इन्दु लिम्बू, धरान 11, उहाँ हाल क्रोसियामै हुनुहुन्छ। सुसन ला
100 केजी त मासु छ।
अब अलिक भरे थाहा हुन्छ नाना, अलिक
अनि लु यता हाम्रो क्लिक धरान आउनुभयो,
अझ पुराउने पुगेन दिनेशले माग्ने हो नि।
ए फेरि गर्नु। ल अब क्लिक धरानले पनि यहाँ सोध्नुहुन्छ अरे होइन।
नामै क्लिक धरान परिसक्यो बिचरा।
धरान रोहित
रोहित त बिर्सिँदो रहेछ।
ल बहिनीले चाहिँ उता गर्नु।
ल ल है, यहाँनिर पाक्दैछ है हाम्रो। के पाक्दैछ दाजु?
आलु।
नमस्कार, आलु पाक्दैछ। ल ल, आलु मस्यौरा, भेजलाई मात्रै आलु मस्यौरा?
हजुर। हजुर।
ओहो, भेजलाई चाहिँ आलु मस्यौरा आज?
हजुर हजुर।
आलु मस्यौरा पनि छ तपाईँको, अनि ऊ पनि छ, के भन्छ मटर आलु पनि छ।
दाल छ,
मटर आलु पनि छ। ल दामी छ है आज। ल दाल छ।
आजको आलु त हेर्दै कस्तो राम्रो क्या,
अनि बाढे आलु नयाँ आलु।
ल
कस्तो खान खान लाग्दो रहेछ क्या काँचै।
ल है, ल है, फेरि पनि घुमिफिरी आइपुगेँ है। ल है, ल तपाईँहरूको काम ठिक छ है। ल ठिक छ, ठिक छ, ठिक छ हजुर भन्ने होइन, ठिक छ हजुर। ल ल ठिक छ, ठिक छ है, ठिक छ।
दिदी,
ल यसरी चाहिँ यहाँनिर काम गरिरहेको अवस्था छ है अहिले।
दिदी, एउटा बोरा ल्याउनु त, मुलाको बोक्राहरू गाई लगाएर खान्छ।
ल ल हाम्रो पकाउने हाम्रो नाना हुनुहुन्छ है। ल है, हाम्रो अमृता नाना। ए दाल झार्नु लाग्नु भएको अनि त नाना। ल अह ल ल ल ठिक छ, ठिक छ है। ल ल यतिखेर आउनुहुन्छ हाम्रो कोपिला नाना हुनुहुन्छ। खाना त ओहो, खाना 3 भाँडा पाइसक्यो।
भाँडा
ए यहाँ दाल, ओहो ल यहाँ खानाहरू छ।
यहाँ दाल छ, यो यहाँ खानै चार भाँडा, खाना त चार भाँडा भएछ हाम्रो सब्जी।
ल 4 भाँडा पो भएछ त। ओहो, आज यति धेरै श्रमदाता हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि धेरै पकाउनु भएछ आज।
हजुर आज हजुर धेरै नै हुनुहुन्छ, त्यही भएर धेरै नै पकाएको छौँ खाना।
हजुर, ए भनेपछि अहिलेसम्म के के पाकिसक्यो नाना?
अहिले यता मासु पाक्दैछ, खाना चार भाँडा पाक्यो, अनि दाल पनि त्यहाँ झान्दै हुनुहुन्छ।
हजुर हजुर, अब के पाक्न बाँकी छ अब?
अब उता सब्जी भेजको लागि सब्जी पाक्दैछ, प्रायः अब लगभग पाकिसक्न लाग्यो, मासु चाहिँ बाँकी छ पाक्नलाई।
हजुर, मासु चाहिँ पाकेको छैन होइन? ल मासु पनि पाक्नु बाँकी छ अनि तरकारी पाक्नु बाँकी, असल सबै रेडी भइसक्यो होइन?
हजुर मासु पाक्दैछ। हजुर तरकारी अरू सबै रेडी भइसक्यो। हजुर हस् हुन्छ।
ल हुन्छ नाना, धन्यवाद। ल यसै गरेर यहाँनिर मासु, ल है दाइले अहिलेसम्म मासु पकाइसक्नु भएको छैन भने कतिखेर हामी श्रमदाताहरूलाई खुवाउँछौँ दाजु?
हामी 2 बजेभित्र खुवाउने हाम्रो टार्गेट छ हजुर।
2 बजेभित्र खुवाउने टार्गेट छ।
हजुर
ओहो ल कतिको सजिलो भइरहेछ यहाँ काम गर्न दाजु?
2 बजेसम्म चाहिँ हामी काम त सजिलो छ, पसिना आइराखेको छ, पसिना आउने काम सजिलै भन्नुपर्छ।
आज यति धेरै श्रमदाताजीहरू हुनुहुन्छ, किन यति धेरै श्रमदाताजीहरूको आउनु सक्नुभयो त दाजु? किन कसरी आउन सफल हुनुभयो भनौँ न?
यो अब धेरैले चाहिँ बुझिसकेका रहेछन् मेयर साहबको मार्गलाई।
हजुर हजुर हो।
अब यही तरिकाले चाहिँ जुट्नु भने नेपाल बन्नु धेरै टाइम लाग्दैन। जुन धरानमा अहिले जति पनि धरानको चाहिँ श्रमदाताज्यूहरूले बुझ्नु भएको छ नि, यही तरिकाले चाहिँ तपाईँको नेपालभरि बुझ्नु भने 10 वर्षभित्रमा तपाईँको हङकङ, अमेरिका, स्विजरल्यान्ड भन्छ, के के भन्छ नि, सबै यहीँ हुन्छ।
हजुर हो, भनेपछि यो तरिका पछि काम हुनु पर्यो।
विश्वमा सबैभन्दा, हजुर, विश्वमा सबैभन्दा सुन्दर देश चाहिँ हाम्रो नेपालै भन्छु म, किनभने सबैभन्दा हाइटमा हामी छौँ होइन, सबैभन्दा शिरमा छौँ र सबैभन्दा यही तरिकाले लाग्यो भने हामी हरेक चिजमा माथि हुन्छौँ।
माथि हुन्छौँ।
हजुर,
तर पनि कतिपय मान्छेहरू त आफ्नो स्वार्थको लागि मात्रै काम गरिरहेको अवस्था देखिन्छ नि दाजु।
त्यो त यस्तो छ, अब सबै अब एउटै आमाको छोराछोरी त एउटै किसिमको हुँदैन यहाँ त अब होइन, हरेक किसिमको अब छोराछोरीहरू भेट भएको छन्। अब तपाईँको एउटै फ्यामिलीमा त कति कुरो मिल्दैन भनेपछि यो त अब धेरै नै मासमा त अब एउटा एउटा कमी कमजोरी त हुन्छ, तर पनि केही छैन, मिलेर जानुपर्छ। हजुर,
एकदमै है दाजु। र देश विदेशबाट हेरिरहनु हुने तपाईँको होइन साथीभाइ फ्रेन्ड फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको थुप्रै फ्रेन्ड फलोवर्सहरू हुनुहुन्छ।
हो र त्यसो भन्नुभयो, साह्रै खुसी लाग्यो, तर खै मलाई त्यो थाहा छैन।
हजुर हजुर।
र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने अब उहाँहरूले यसरी मैले नचिने पनि उहाँहरूले चिन्नु हुँदो रहेछ। अब हामी चाहिँ मेयर साहबले गर्दाखेरि भनौँ न, मेयर साहबले गर्दाखेरि चिनिया हो, तर हामी अब काम गर्न चाहिँ छोड्दैनौँ। हेर्नुहोस्, यो राम्रो सत्यको पक्षमा हिँड्ने मान्छेहरू हो। हजारौँजना लाखौँजनाले जेसुकै भने पनि होइन, यो हाम्रो मेयर साहबलाई पछ्याउनु चाहिँ छोडिँदैन। अब हुन त हाम्रो मेयर साहबलाई पागल भन्छन्, म पनि पागलै भए जस्तो लाग्छ हुनु चाहिँ, किनभने
तपाईँ मेयर साहबको होइन गुरुजी एउटा भनौँ न 3 वर्षदेखि लगातार उहाँसँग हुनु भएर त मेयर साहबको तारिफ गर्नु भएको त होइन नि?
है म त भनिहालेँ नि, किन सत्यको पक्षमा हिँड्ने मान्छे हो कि, कालोलाई कालो, सेतोलाई सेतो, रातोलाई रातो भन्ने मान्छे। हेर्नुहोस्, मेयर साहबले पनि यहाँ कमी कमजोरी त्यसो नराम्रो गर्नु भने नि, यो चाहिँ गलत भयो सर भनेर भन्छु, त्यसो भन्छु।
भन्नुहुन्छ।
तर अझसम्म चाहिँ मैले देखेको छैन होइन, बुझेको छुइनँ, सुनेको छुइनँ। र गल्ती पनि उहाँले गर्नुहुन्न भन्छु म चाहिँ, किनभने उहाँ जस्तो मान्छे चाहिँ मैले नेपालमा कमै छ जस्तो लाग्छ, किनभने खै त अझसम्म देखिएको छैन। हेर्नुहोस्, उहाँ जस्तो काम गर्ने मेयर को छ होला त? छ त भन्नु त कोही छैन। त्यसैले उहाँलाई चाहिँ अब उहाँलाई पछ्याएको नै त्यही कारणले त हो नि जनताले। त्यसो छ हजुर।
एकदमै दाजु खुसी लाग्यो, समयको समाप्तको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
Thank you.